यदि तपाई भर्खरै जन्मिएका छोरा बच्चाको लागि नामको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि उपयुक्त साबित हुन सक्छ, किनकि हामीले आज एकदमै नयाँ, एकदमै युनिक र अर्थ पनि धार्मिक भएको नामहरू लिएर उपस्थित भएका छौँ। अर्थात् भगवान गणेश, भगवान शिव, भगवान कृष्णका नामहरू लिएर तपाई सामु उपस्थित भएका छौँ। भगवानका अनेकौं नाम मध्येबाट एकदमै सेलेक्टेड नामहरू लिएर तपाई सामु उपस्थित भएका छौँ। तपाईले राख्न चाहनु भएको जस्तो नाम यही भिडियोमा पनि हुन सक्छ है, त्यसैले भिडियो पुरा हेर्नुहोला। जानकारी उपयुक्त लागेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। अब भिडियो सुरु गरौँ, बच्चाको नामहरू सुरु गरौँ।
पहिलो नाम छ अभय। यस्तै गरी अर्को नाम छ अक्षत, अर्को नाम छ प्रणव, यस्तै गरी अर्को नाम छ सात्विक, अर्को नाम छ तारक, यस्तै गरी अर्को नाम छ वृषाङ्क, अर्को नाम छ सर्वज्ञ, यस्तै गरी अर्को नाम छ अनघ। अनघ नाम तपाईले आफ्नो छोराका लागि राख्न सक्नुहुन्छ। व्योमकेश, व्योमकेश नाम एकदमै युनिक नाम हो र आफ्नो छोराका लागि राख्न सक्नुहुन्छ। अव्यय, अव्यय नाम यदि तपाईलाई मन पर्यो भने आफ्नो छोराका लागि यो नाम राख्न सक्नुहुन्छ। पिनाक एकदमै सुन्दर नाम हो। यस्तै गरी अर्को नाम छ सर्व। यदि तपाईलाई सर्व नाम मन पर्यो भने आफ्नो छोरालाई बोलाउन सक्नुहुन्छ। अर्को नाम छ गिरीश। गिरीश नाम तपाईले आफ्नो छोराका लागि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ स्थाणु। स्थाणु नाम तपाईले आफ्नो छोराको लागि राख्न सक्नुहुन्छ। अर्को नाम छ भर्ग। भर्ग नाम तपाईले छोरालाई दिन सक्नुहुन्छ। अव्यग्र। अव्यग्र नाम तपाईलाई मन पर्यो भने छोराका लागि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ अव्यक्त। अव्यक्त नाम पनि एकदमै सुन्दर नाम हो। अर्को नाम छ सहस्राक्ष। सहस्राक्ष नाम तपाईले छोरालाई दिन सक्नुहुन्छ। अर्को नाम छ अनन्त। यस्तै गरी अर्को नाम छ भवेश। अर्को नाम छ जतिन। यस्तै गरी अर्को नाम छ भार्गव। यस्तै गरी अर्को नाम छ त्रिजल। तपाईले आफ्नो छोराका लागि कुन नाम मनपर्छ त्यही नाम राख्न सक्नुहुन्छ। अर्को नाम छ त्रिआक्ष। यस्तै गरी अर्को नाम छ प्रहास। यस्तै गरी अर्को नाम छ देवाङ्ग। तपाईलाई यदि देवाङ्ग मन पर्यो भने आफ्नो छोराका लागि यो नाम राख्न सक्नुहुन्छ। अर्को नाम छ एकाक्ष। एकाक्ष नाम पनि एकदमै युनिक नाम हो। अर्को नाम छ मिहिरान। यस्तै गरी अर्को नाम छ शिवाङ्ग। शिवाङ्ग नाम मन पर्यो भने आफ्नो छोराका लागि शिवाङ्ग नाम दिन सक्नुहुन्छ। सोहम। सोहम नाम पनि एकदमै नयाँ नाम हो। यस्तै गरी अर्को नाम छ ईशान। यस्तै गरी अर्को नाम छ कृषङ्ग। तपाईले आफ्नो छोरालाई कृषङ्ग नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ कशिश। कशिश नाम पनि तपाईको छोराका लागि उपयुक्त नाम हुन सक्छ। अर्को नाम छ अभिदेव। तपाईले आफ्नो छोरालाई अभिदेव नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ बरिस। बरिस नाम तपाईको छोराका लागि उपयुक्त नाम हुन सक्छ। यस्तै गरी अर्को नाम छ हिमाक्ष। तपाईले आफ्नो छोरालाई हिमाक्ष नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ अहरन्त। अरहन्त। अरहन्त नामले पनि तपाईले आफ्नो छोरालाई बोलाउन सक्नुहुन्छ। अर्को नाम छ पाञ्चुल। पाञ्चुल नाम तपाईको छोराको लागि उपयुक्त नाम हुन सक्छ। अर्को नाम छ सुरूप। सुरूप नामले पनि तपाईले आफ्नो छोरालाई बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ तबनेश। तबनेश नाम तपाईको छोराका लागि अति नै उपयुक्त नाम हुन सक्छ। यस्तै गरी अर्को नाम छ रिसाङ्क। तपाईले आफ्नो छोराको नाम रिसाङ्क पनि राख्न सक्नुहुन्छ। हृदय।
तपाईले कृदय नाम आफ्नो छोरालाई राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ अप्रमेय। यस्तै गरी अर्को नाम छ गोपेश। तपाईले आफ्नो छोराको नाम गोपेश पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ रयान। यस्तै गरी अर्को नाम छ सुमेघ। सुबेग नाम पनि तपाईले आफ्नो छोरालाई दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ विवान। यस्तै गरी अर्को नाम छ बियान्स। बियान्स नाम पनि तपाईले आफ्नो छोरालाई दिन सक्नुहुन्छ। अर्को नाम छ ग्राहिल। यस्तै गरी अर्को नाम छ जनब। तपाईले आफ्नो छोराको नाम जनब पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ कर्सिस। कर्सिस नाम तपाईले आफ्नो छोरालाई दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ मुरारी। यस्तै गरी अर्को नाम छ साकेश। साकेश नाम तपाईले आफ्नो छोराको राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ राघव। यस्तै गरी अर्को नाम छ सादर्श। सादर्श नाम पनि तपाईले आफ्नो छोराको राख्न सक्नुहुन्छ। अर्को नाम छ कासिण। कार्सिण नाम तपाईले आफ्नो छोरालाई दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ कृषिव। तपाईले आफ्नो छोराको नाम कृषिव पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ अश्वद। यस्तै गरी अर्को नाम छ कन्हैया। तपाईले आफ्नो छोराको नाम कन्हैया पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ कन्नन। कन्नन नाम तपाईले आफ्नो छोरालाई दिन सक्नुहुन्छ। अर्को नाम छ कर्निस। कर्निस नाम पनि एकदमै सुन्दर नाम हो। यस्तै गरी अर्को नाम छ ओनिस। तपाईले आफ्नो छोराको नाम ओनिस पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ रसेश। रसेश नाम भगवान श्रीकृष्णको सुन्दर नाम हो। यस्तै गरी अर्को नाम छ ताकर्सी। ताकर्सी नाम तपाईले आफ्नो छोराको राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ यसुमत। यसुमत नाम आफ्नो छोरालाई दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ वेदाङ्ग। वेदाङ्ग नामको अर्थ भगवान श्रीकृष्ण। यस्तै गरी अर्को नाम छ कहान। तपाईले कहान नाम आफ्नो छोरालाई राख्न सक्नुहुन्छ। अर्को नाम छ अरिजित। यस्तै गरी अर्को नाम छ निमय। तपाईले आफ्नो छोराको नाम निमय पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ त्रिवेश। यस्तै गरी अर्को नाम छ अधिनव। तपाईले आफ्नो छोराको नाम अधिनव पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ श्रीकान्त। यस्तै गरी अर्को नाम छ बिहास। तपाईले आफ्नो छोराको नाम बिहास पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ हार्दिक। यस्तै गरी अर्को नाम छ मुकुन्द। मुकुन्द नाम पनि भगवान श्रीकृष्णको अति नै प्रिय नाम हो। यस्तै गरी अर्को नाम छ दर्शिल। तपाईले आफ्नो छोराको नाम दर्शिल पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ समर्थ। समर्थ नाम तपाईले आफ्नो छोरालाई दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ कृषाङ्क। तपाईले आफ्नो छोराको नाम कृषाङ्क पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ श्रीश। यस्तै गरी अर्को नाम छ केयुर। तपाईले आफ्नो छोराको नाम केयुर पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ युपेन्द्र। तपाईले आफ्नो छोरालाई युपेन्द्र नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ गजकर्ण। यस्तै गरी अर्को नाम छ मनोमय। यस्तै गरी अर्को नाम छ नन्दन। यस्तै गरी अर्को नाम छ विकट। तपाईले आफ्नो छोराको नाम चुज गर्न सक्नुहुन्छ। अर्को नाम छ विघ्नर। यस्तै गरी अर्को नाम छ यज्ञकाय। अर्को नाम छ महेश्वर। यस्तै गरी अर्को नाम छ अनेक। तपाईले आफ्नो छोराको लागि कुन नाम उपयुक्त लाग्छ त्यही नाम चुज गर्न सक्नुहुन्छ। अर्को नाम छ प्रथमेश। यस्तै गरी अर्को नाम छ इभान। इभान पनि तपाईले आफ्नो छोराको लागि चुज गर्न सक्नुहुन्छ। रिद्धेश। अर्को नाम छ अनब। यस्तै गरी अर्को नाम छ इच्छु।
सिद्धेश। तपाईले आफ्नो छोराको लागि सिद्धेश नाम पनि चुज गर्न सक्नुहुन्छ। अर्को नाम छ लाबिन। यस्तै गरी अर्को नाम छ ओजस। अर्को नाम छ यशस्विन। यस्तै गरी अर्को नाम छ अमय। अर्को नाम छ दुर्जा। अत आज हामीले तपाईको बच्चाका लागि भगवान गणेश, भगवान शिव र भगवान कृष्णका नामहरू प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नामका भिडियो हेर्नका लागि सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।